राजा महेन्द्रको कानुनबाट शासित हामी बहुदलीय व्यवस्थामा बसेर पञ्चायतको नीति कानुनबाट शासित हामी। अनि त्यो क्षेत्र कसरी विकास हुन्छ, कसरी व्यवस्थित हुन्छ भन्नुहोस् त? नीतिमा बहुदल आएन छ, ऐन कानुनमा बहुदल आएन छ, गणतन्त्र आयो, गणतन्त्रमा जम्मै एउटा अहिले पनि गणतन्त्र बल्ल बल्ल अस्ति एउटा ऐन बन्यो। पहिला पञ्च महानुभावहरूले चाहिँ खोले, परको पञ्चले खोलेपछि मैले किन नखोल्ने भनेर स्कुल चाहिँ आवश्यकता के छ, विद्यार्थी सङ्ख्या कति हुन्छन्, बसाइँसरीकोले यसलाई कस्तो चाहिँ प्रभाव पार्ला, चुनौतीहरू के होलान् भोलि, होइन? वारीको मुखियाले खोलेपछि पारीको मुखियाले खोल्ने अभियान त्यही हो। यो एकोराको आठौँ सम्मेलनको पूर्ण सफलता भनेको मैले सफलता मात्रै होइन, नीति निर्माण राम्रो बनाउने र त्यो नीति निर्माणलाई राम्रोसँग त्यो आफ्नो कार्यकालभरि काम गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने योग्य र असल नेतृत्व चयन गर्ने कुरामा तपाईँहरूलाई पूर्ण सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। अब धेरै कुरा आइसकेकै छ। अहिले हाम्रो एउटा विरासत छ, त्यसले हामीलाई जहिले पनि पिरोलिरहेकै छ। म नेपालको सामाजिक रिभोल्युसनको यो प्रक्रिया हेर्दाखेरि के देख्छु, पञ्चायतकालदेखि बौद्धकालदेखि अहिलेसम्म आउँदाखेरि एउटा चाहिँ रोगले हामी समस्याग्रस्त छौँ। अहिलेसम्म हामी कुनै पनि चाहिँ विकासको अभियानहरू भन्छौँ नि, या त्यो पूर्वाधारको कुरा होला, या सञ्चारको कुरा होला, या चाहिँ मेडिकलको कुरा होला, या चाहिँ तपाईँको शिक्षाको कुरा होला, आदि इत्यादि विभिन्न क्षेत्र छन् यसका, होइन, विभिन्न आयामहरू छन्। हच्चुवाको भरमा, हावाको भरमा एउटा हावा चल्छ, त्यो हावा चलेपछि सबैलाई त्यही कुरा गर्न हतार हुन्छ। त्यो कुरा गर्ने मान्छे त्यो हावामा चाहिँ हिँड्ने मान्छे योग्य ठान्छ यो समाजले, त्यो चाहिँ हावाको पछाडि हिँड्न नसक्ने मान्छेलाई अयोग्य ठान्छ यो समाजले। भनेको मतलब कुनै पनि अभियानहरू सञ्चालन गर्दाखेरि हाम्रो कुनै अध्ययन पनि हुँदैन, कुनै रिसर्च पनि हुँदैन, कुनै पोलिसी पनि बन्दैन, एक्कासी सुरु हुन्छ अभियान। अहिले हाम्रो स्कुलहरूको हालत के छ? आरएनडी छैन नि हाम्रो, रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्टै छैन हाम्रो। पहिला पञ्च महानुभावहरूले चाहिँ खोले, परको पञ्चले खोलेपछि मैले किन नखोल्ने भनेर स्कुल चाहिँ आवश्यकता के छ, विद्यार्थी सङ्ख्या कति हुन्छन्, बसाइँसरीकोले यसलाई कस्तो चाहिँ प्रभाव पार्ला, चुनौतीहरू के होलान् भोलि, होइन? वारीको मुखियाले खोलेपछि पारीको मुखियाले खोल्ने अभियान त्यही हो। राबी, निमावि, मावि, आधारभूत मावि, होइन, ती सबैको हालत के छ अहिले? सबै मर्जरमा गइरहेको छ। खरबौँ रुपियाँ हाम्रो खेर गयो त्यतिखेर, त्यत्रो धेरै बिल्डिङहरू बन्यो, टिचरहरू राख्नु पऱ्यो, अस्पतालको हालत त्यस्तै छ। त्यस्तै कुरा रूपमा चाहिँ हाम्रो यो संसार चाहिँ एउटा हावा आयो, फेरि बौद्धलाई आएपछि एउटा हावा आयो, कम्युनिटी रेडियो पनि एउटा हावा आयो, चाहिँ निजी क्षेत्रको एउटा हावा आयो, सारा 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 अन्धधुन्द खोल्छौँ र हामी त्यसको परिणाम चाहिँ एक दुई दशकपछि त्यसको चुनौतीहरू हामी बल्ल बल्ल देख्न थाल्छौँ। हामी त्यसबाट चाहिँ भागेर जान सक्ने ठाउँमै पुग्दैन, यति धेरै अप्ठ्यारो ठाउँ पुगिसकेका हुन्छौँ, हामी फर्कनै सक्दैनौँ। यसैको एउटा प्रकोप हो चाहिँ सामुदायिक रेडियोहरूको समस्याहरू। कुनै योजनाबद्ध रूपले खोलिया हुँदैन धेरै ठाउँ। मैले तपाईँको आलोचना गरेको होइन, जस्ता तस्तै कुरो बताएको मात्रै मैले। तर समस्या त अब चाहिँ हामी अघि चाहिँ भन्नुभयो, धेरै साथी रघुजीले पनि भन्नुभयो, अरू चाहिँ दुईजना नेताजीहरूले पनि भन्नुभयो, होइन, सार्वजनिक या चाहिँ निजी या चाहिँ के अरे सामुदायिक चाहिँ रेडियो बनाएका छौँ। अब निजी त निजी भइ नै हाल्यो, होइन, त्यसलाई हामी रेगुलेट गर्नुपर्ने होला या चाहिँ कहीँ न कहीँ गभर्न गर्नुपर्ने होला, के गर्नुपर्ने होला, त्यसको आफ्नो ठाउँ होला। तर सार्वजनिक र यता कम्युनिटीको चाहिँ कहीँ न कहीँ राज्यले भर्ती गर्नुपर्ने नै होला। हो त्यो काममा कहीँ के अरे समस्याहरू आज भइरहेको छ, स्पष्ट नीति नबनाएको कारणले हो, या कहिले कहिले नीति भन्दाखेरि त्यसको स्पष्ट कारण नहुने, त्यसप्रति राज्य या सब सरकारवालाहरू उदासीन बन्ने, होइन, परिस्थितिले चाहिँ त्यस्तो समस्याहरू पैदा भइरहेको छ। त्यसको समस्यामध्येको एउटा यो पनि समस्या हो। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि म यहाँ सबैलाई भन्न चाहन्छु, म मन्त्रालयमा गएपछि मैले यति यस्तो होला भन्ने मैले कल्पना गरेको थिएँ। म कहिले पनि जिन्दगीमा म सञ्चारमा छु भनेर सोचेको पनि थिएन मैले।
मेरो कल्पना त या त सुशासन कायम गर्ने मन्त्री या त विकास गर्ने मन्त्री भने मैले खोजेँ, आफूले रोज्न पाउने हो भने होइन। तर म आज सञ्चार मन्त्रालयमा छु। म तपाईँहरू सबैको सामु उभिएर भन्दाखेरि त्यो एउटा गर्व गर्न लायकको मन्त्रालय पनि रहेछ भन्ने कुरो अनुभूति त्यहाँ गएपछि भइरहेछ होइन। तर समस्यै समस्या, बहुदल आयो होइन। सञ्चार क्षेत्रमा यो संस्थाहरू खोल्ने मात्रै बहुदल आएछ कि, नीतिमा बहुदल आएन छ, ऐन कानुनमा बहुदल आएन छ। गणतन्त्र आयो, गणतन्त्रमा जम्मै एउटा अहिले पनि गणतन्त्रमा बल्ल बल्ल अस्ति एउटा ऐन बन्यो। हामी रेडियो नेपाल 13 सालको कानुन चलाइरहेको छ। 41 सालमा रेडियो चाहिँ सेवा प्रचार सेवा विकास समितिहरू छ होइन राउजी, त्यसले गभर्न गरिराखेको। नयाँ भने चाहिँ अब के अरे टेलिभिजनको कुरा भनिराख्नै परेन, भूलाग सेवाको कुरा त्यो संचारसँग जोडिएछ भनिराख्नै परेन, गोरखपत्रको कुरा त्यो पनि भन्नै परेन। 19 सालका, 14 सालका, 15 सालका, 13 सालका, 26 सालका कानुनले चलिरहेको छन्। त्यो बहुदल कालभरि के हेरे होला मान्छेहरू? त्यो गणतन्त्र कालभरि के हेरेको? के हेरे? बहुदल कालमा दुईवटा बनेछ, एउटा प्रेस काउन्सिलको चाहिँ के अरे ऐन बनेछ 48मा, त्यो एउटा राम्रो काम त्यति भएछ। अर्को 53मा सञ्चार ऐन चाहिँ संशोधन भएछ। बाँकी सबै राजा महेन्द्रको कानुनबाट शासित हामी बहुदलीय व्यवस्थामा बसेर पञ्चायतको नीति कानुनबाट शासित हामी। अनि त्यो क्षेत्र कसरी विकास हुन्छ, कसरी व्यवस्थित हुन्छ भन्नुहोस् त? हो, त्यो क्षेत्रलाई चाहिँ अब अलिअलि सुधार गर्ने या परिमार्जन गर्ने चुनौतीपूर्ण ठाउँमा म गएको हुनाले मलाई त एउटा अवसर मिल्यो भनेर म खुसी भएको हो। यो चाहिँ यो एक वर्षभित्र म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु, एक वर्षभित्र। अब अस्ति चाहिँ तपाईँको सार्वजनिक सेवा प्रसारण ऐन चाहिँ हाम्रो चाहिँ विधेयक पास भयो, अब त्यो कार्यान्वयन आउँछ। सूचना प्रविधि हामीसँग कुनै कुनै रूपमा जोडिएकै छ, सोसियल मिडियासँग जोडिएकै छ होइन। त्यसको ऐन यो गणतन्त्रकालमा एउटा त्यो ऐन बनाएको रहेछ। आम संचार विधेयकको ड्राफ्ट हामी गरिसकेका छौँ, एकपल्ट फेरि हामी छलफल चलाउनु पनि बाँकी छ। हाम्रो चाहिँ इन हाउस छलफल सकियो र अर्थ मन्त्रालय र चाहिँ कानुन मन्त्रालयसँग हामीले सहमति लिनुपर्ने हुन्छ। कतिको सहमति प्राप्त भइसक्यो, कतिको सहमति पाउन बाँकी छ, अब क्याबिनेटमा जान्छ त्यो। फेरि पनि समितिहरू जाँदाखेरि संसद जाँदाखेरि हामी व्यापक छलफल चलाउँछौँ नै होइन। आम सञ्चार विधेयक हामी ड्राफ्ट गरिसक्यौँ, सञ्चार विधेयकलाई हामीले संशोधन गरिसक्यौँ, त्यो 53कोले धेरै नहुने भयो अहिले। त्यस पछाडि मिडिया काउन्सिल विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा चाहिँ त्यो समितिमा, विधान समितिमा छलफलमै क्रममा छ। गोरखपत्र ऐनको अब ड्राफ्ट गर्नुपर्नेछ, हुलाको चाहिँ ड्राफ्ट गर्नुपर्नेछ। सामाजिक सेवा चाहिँ प्रयोग सञ्चालन र चाहिँ नियमन गर्ने कानुन सबभन्दा आज आवश्यकता हो। त्यो चाहिँ कानुन ड्राफ्ट गरेर हामीले चाहिँ सबै सकेर अब क्याबिनेटमा जान्छ त्यो। त्यस्तै प्रकारले साइबर सेक्युरिटी आजको ठुलो चुनौती हो। मलाई प्रधानमन्त्रीजीले भन्नुभएको थियो साइबर सेक्युरिटी ऐन चाहिँ चाँडै बनाउनु पर्यो मन्त्रीज्यू भन्नुभयो। त्यस कारणले सूचना प्रविधि के अरे सूचनासँगै साइबर सेक्युरिटीको चाहिँ विधेयक पनि हामीले इन हाउस पास गरिसकेका छौँ। त्यस कारणले यो चाहिँ यो वर्ष 2081को वर्ष कतिपय चाहिँ विषयहरूमा चाहिँ हामीले पोलिसी चाहिँ संशोधन गर्नुपर्ने छ। के के पोलिसीहरू, राजा महेन्द्रको पोलिसी त फाल्नु पऱ्यो नि, गणतन्त्रमा शासन प्रणालीमा चाहिँ काम गर्ने पोलिसी बनाउनु पऱ्यो। त्यो पोलिसीको आधारमा चाहिँ हामीले तदनुरूप चाहिँ फेरि विधेयकहरू बनाउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ नियमहरू बनाउनु पऱ्यो होइन। यो वर्ष यो सबै चिजलाई पोलिसीहरू निर्माण गर्ने वर्ष, आवश्यक पर्ने मैले जे जे नाम लिएँ सबै विधेयकहरू पास गर्ने वर्ष, त्यसमा आवश्यक पर्ने कानुनहरू निर्माण नभएको त्यो विधेयकहरू चाहिँ ऐनहरू फेरि कानुनमा जाँदैन, ऐन कानुनहरू बनाउनै पर्छ। साथसाथै यो सबै कारण कसले गर्छ? त्यो हाम्रो जनशक्तिले गर्छ, त्यसको लागि जनशक्ति चाहियो नि। त्यो जनशक्तिको व्यवस्थापन अर्को चुनौती छ, जनशक्तिको व्यवस्थापन गर्ने। यति यो चाहिँ तपाईँको पोलिसी या चाहिँ के अरे ऐन कानुन बनाएर अनि त्यो चाहिँ के अरे जनशक्तिको उचित व्यवस्थापन गरेर लिडरसिपको चाहिँ चुनौती, लिडरसिप ल्याउनु पर्ने चाहिँ चुनौती आज हाम्रो महत्त्वपूर्ण छ। लिडरसिप त्यो चाहिँ त्यो हामीले ऐन नीति बनाएर कानुन बनाएर मात्रै हुँदो रहेछ, त्यहाँ असल नेता चाहियो कि। हामी भाषण त धेरैले गर्छौँ, म आज पनि त्यही भनेर आएँ विद्यार्थीलाई, यो मञ्चमा उभिएर भाषण गर्नेहरू, भाषण गर्न जान्नेहरू पार्टीले धेरै उत्पादन गरे, कङ्ग्रेसले उत्पादन गरेकै छ, एमाले उत्पादन गरेकै छ, माओवादी केन्द्रले उत्पादन गरेकै छ, अरू नयाँ नयाँ पार्टी पनि गरेकै छन्। भाषण यो मञ्चमा आएर भाषण गर्ने पनि तेज तरह भाषण गरेर ताली खाखाइ हुन्छ, तर कुर्सीमा बसेर शासन बनाउनु योग्य मान्छे बनाएको छैन पार्टीहरूले। त्यो चाहिन्छ आज हामीलाई। यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने हो भने, मुलुकमा साँच्चै नै समाजवाद स्थापना गर्ने हो, त्यसको आधार तयार गर्ने हो भने अब हामीले चाहिँ हाम्रो सबै ठाउँबाट यो शासकीय क्षमता वृद्धि गर्ने चाहिँ अभियान सुरु गर्नुपर्छ। अनि बल्ल होला नि सुशासनको कुरा, बल्ल होला नि राउन्ड नीतिलाई कार्यान्वयन गर्ने कुरा, अनि त्यो चुनौतीहरू सामना गर्न सक्ने क्षमता चाहिँ वृद्धि हुने कुरा, समस्याहरू समाधान गर्दै जाने कुरा होइन। समस्या त जहाँ पनि हुन्छ नि, समस्याहरू समाधान गर्ने। तर अकबर बिरबलको चाहिँ सवाईमा चाहिँ के भनेको छ अकबरले? हरेक समस्याको समाधान हुन्छ महाराज भनेको छ नि। एउटा मात्रै तिनवटा चाहिँ उदाहरण दिएको थियो, एउटा मात्रै उदाहरण हुन्छ भने अरू चाहिँ लामो कथा पनि हाल्दैन। बिरबलको चाहिँ तपाईँको त्यो योग्यता क्षमता देखेर सबै मन्त्रीहरूलाई डाबो, बिरबलको विरुद्धमा चाहिँ तपाईँको महाराजको सामु उज्रिआयो, कुरो लगायो होइन। यो बिरबल जतिको हामी काम गरेका छौँ, बिरबलभन्दा योग्य हामी छँदैछौँ, किन बिरबललाई मात्रै विश्वास गरेको महाराज? एकपटक टेस्ट गर्नु पऱ्यो भनेर महाराजले भन्यो होइन, तिनवटा प्रश्न गरेर राख्यो नि। यो संसारको केन्द्रभाग कहाँ छ? एक महिनाको चाहिँ अवधि थियो, कसैले भन्न सकेन। ती हामी योग्य छौँ भने मन्त्रीहरूले। आकाशमा कतिवटा तारा छन् कसैले भन्नै सकेन। यस्तो त्यही छ नि। अनि बिरबललाई सोध्यो, बिरबलले भन्यो आकाशमा कतिवटा तारा छ बिरबल भन्न सक्छौ? महाराज मलाई भेडाको एउटा थुमो चाहियो यहाँ, भेडाको थुमो ल्याइदियो। यो भेडाको शरीरमा जतिवटा रौँ छ त्यति नै आकाशमा तारा छन् महाराज, सकिहाल्यो। अनि प्रश्नको उत्तर छ भनेको के भने समस्याको समाधान छ भने एउटा उदाहरण मात्रै भने मैले, म चाहिँ फेरि अर्को ठाउँमा जानु पर्ने होला। त्यस कारणले हरेक समस्याको समाधान छ, तर त्यो समाधान चाहिँ गर्ने दृष्टिकोण पनि चाहिन्छ, भिजन पनि चाहिन्छ, योजना पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, आँट पनि चाहिन्छ। त्योभन्दा कहाँबाट हुन्छ? त्यस कारणले हाम्रो शासकीय क्षमता आज कहीँ न कहीँ धर्मराइरहेकै छ। मैले त्यो कुरा तपाईँहरू सबैको सामु निवेदन गरेको हो। अब अन्तिममा यो हाम्रो चाहिँ धेरै समस्याहरू छन् त्यहाँभित्र, म खोतलिराख्दिनँ, तपाईँहरू सबैलाई थाहा छ। एउटा चाहिँ मान्छे आउँछ, उसले चाहिँ एउटा नहुँदो कुरा गरेर हिँड्छ, त्यसलाई हटाउने कसैले वास्तै गर्दैन। तल मान्छे कराइराखेको हुन्छ, कराइराखेको हुन्छ, भएन भएन भनिरहेको हुन्छ। हामी रेस्पोन्सिभ छैनौँ। मैले गभर्नेन्स चाहिँ किन पाटो सिकेको छैन भनेको चाहिँ हामीले जानेको छैनौँ या हामीलाई वास्ता गरेको छैनौँ भनेको किन भन्दाखेरि गभर्नेन्स चाहिँको क्यापासिटीभित्र त रेस्पोन्सिभ हुनुपर्ने हो भने हरेक प्रब्लमको रेस्पोन्सिभ हामी त्यसको एउटा नमुना रूपमा चाहिँ रेस्पोन्सिभ भएर 60 करोड चाहिँ त्योलाई यो ऋण हो, राउन्डसँग चलाऊ, राउन्डसँग प्लानिङ गर, यो ऋण बुझाउनु पर्छ, किसानलाई पैसा दिनु। अब त्यहाँ सहकारीको कुरा आइरहेछ, मिटर ब्याजको कुरा आइरहेछ। हाम्रो सरकार चाहिँ के अरे रेस्पोन्सिभ छैन गभर्मेन्ट हाम्रो स्टेट भन्ने कुरो त्यसले जनाइरहेछ नि, समस्या त्यहीँको त्यहीँ छ। रेस्पोन्सिभ किन नभए? रेस्पोन्सिभ हुनु पऱ्यो। यस कारण यसबाट हामीले चाहिँ गम्भीरतापूर्वक भनेका छौँ। प्रारम्भमा हामीले दुध आपूर्ति गर्ने किसानहरूलाई चाहिँ तपाईँको त्यो पैसा दिएर उनीहरूको पाउनुपर्ने रकमको चाहिँ जोगाउ गरेर we are responsive to the people, we are responsive to you भन्ने चाहिँ सङ्केत दिएका छौँ। अब यस्तै सबै समस्याहरू समाधान गर्ने, त्यस कारणले I am responsive to your problem, community रेडियोको म गर्छु। मेरो चाहिँ तपाईँको के अरे कति गर्न सक्छु म थाहा, के अरे मैले भन्न सक्दिनँ अहिले, कति गर्न सक्छु थाहा छैन, तर म इमानपूर्वक चाहिँ त्यो समस्याको समाधान गर्ने प्रयत्न गर्छु। त्यो पनि तपाईँहरूको के अरे आशा आकाङ्क्षा व्यक्तित्वबाट मेरो लिमिटेसन अर्को ठाउँमा होला होइन, सरकार अर्को ठाउँमा होला, बेग्लै कुरा हो त्यो। तर म चाहिँ तपाईँहरूको लागि के विश्वास होस् भने यो मन्त्रीले कमसेकम इमान्दार प्रयत्न गरे हो यति है, तर यति चाहिँ सकेन, यति त ठिकै काम गरे हो भन्ने ठाउँमा चाहिँ म पुर्याउँछु भन्ने मलाई अहिले लागिरहेकै छ। म तपाईँहरू अगाडि म ताली खाने कुरो भनिरहेको छैन, म ताली खाने कुरो भनिरहेको छैन, मैले आफ्नो कमिटमेन्ट भनेको त्यो कमिटमेन्ट गर्छु। मैले भने नि यो वर्ष चाहिँ म पोलिसीको सबै चिजहरू मिलाउँछु। अब नेक्स्ट टाइम अर्को चाहिँ कोही मिनिस्टर आउँछ या मैले मौका पाउँछ भने त्यो बेला चाहिँ राम्रोसँग काम गरेर यो सञ्चार क्षेत्रमा चाहिँ रहेको चाहिँ खालको विकृति विसङ्गतहरू जे जे छन् त्यसलाई समाधान गरेर कमसेकम राइट टु इन्फर्मेसन जनताको जे अधिकार छ, या अभिव्यक्ति स्वतन्त्रको कुराकानी गर्छौँ हामी, या प्रेस फ्रिडमको कुराकानी गर्छौँ हामी। म तपाईँलाई के कमिटमेन्ट कति गर्न सकिन्छ अहिले तपाईँले सब चिताएको सबै कुराहरू गर्न नसकिएला, तर अहिलेको सरकार प्रेस फ्रिडमप्रति, राइट टु इन्फर्मेसनप्रति, अभिव्यक्ति स्वतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। म यति कुरा जानकारी गराउन चाहन्छु। अब मलाई चाहिँ त्यो प्रतिबद्धताभित्र मलाई त्यो ठाउँमा खटाएको मैले कति काम गर्न सक्छु त्यो मेरो पनि पाठ होला, मेरो पनि जिम्मेवारीको कुरा होला, दायित्वको कुरा होला, होइन। तर सिद्धान्तको हिसाबले चाहिँ सरकार चाहिँ प्रेस फ्रिडमको चाहिँ विरुद्धमा कहिले पनि छैन। हामी यसमा चाहिँ के अरे सबैलाई म अनुरोध गर्न चाहन्छु। तर त्यसभित्रका मिलाउनु पर्ने सन्दर्भहरू, त्यसभित्र समाधान गर्नुपर्ने सन्दर्भहरू कहिले कहिले के हुन्छ भने क्यान्सर रोग लागिसक्यो क्या, क्यान्सर रोग लागिसकेपछि त अब कुन विधि होला त? अनि थेरापीको होला कि, रेडियोथेरापीको विधि होला कि, गामा थेरापीको विधि होला कि, या चाहिँ केमोथेरापीको विधि होला कि? अहिले अहिले आएको छ कार्टी भन्ने, त्यो चाहिँ विधि के रहेछ भनेदेखि हाम्रो चाहिँ तपाईँको नयाँ नयाँ विधि त आउँदो रहेछ नि त, समस्याको नयाँ समाधानको कुराहरू आइरहेको हुन्छ। जहाँ रोग छ त्यहाँ उपचार छ, जहाँ समस्या त्यहाँ समाधान छ। त्यो के रहेछ हाम्रो चाहिँ तपाईँको के अरे शरीरमा भएका असल कोषहरूले क्यान्सर चाहिँ को कोषहरूलाई नचिन्ने हुँदो रहेछ कहिले कहिले। चिन्ने होइन्जेलसम्म हाम्रो रोगको चाहिँ के कोषहरूको विरुद्धमा, जीवाणुहरूको विरुद्धमा हाम्रो आफ्नै कोषले लडिराखेको हुन्छ, पोजिटिभ कोषले लडिराखेको हुन्छ, उनीहरूले त्यसलाई हराइराखेको हुन्छ। हाम्रो कोष चाहिँ पोजिटिभ कोष हार्ने बित्तिकै हामी रोगको चाहिँ शिकार हुने हो नि त। अनि क्यान्सरको पनि के रहेछ भनेदेखि क्यान्सरको चाहिँ के अरे सेलहरू चाहिँ नचिन्ने हुँदो रहेछ हाम्रो सेलहरूले हुँदा हुँदा। अनि रगत निकालेर के गर्ने, त्यो पेसेन्टको रगत निकालेर त्यो रगतभित्र चाहिँ त्यो क्यान्सरको चाहिँ सेल नचिन्ने चाहिँ जसरी बनाएको छ त्यो हाम्रो चाहिँ पोजिटिभ सेलहरू, त्यसलाई क्यान्सरको चाहिँ सेल चिन्ने बनाइदियो त, बाहिर ल्याएर बनाएर फेरि त्यही मान्छेको शरीरमा हाल्यो, अनि त्यसैले लड्न थाल्छ। अब हामी केमोथेरापी पनि चाहिएन, रेडियोथेरापी पनि चाहिएन, त्यो आफैले त्यसलाई चाहिँ पराजित गर्छ। यो 90% सफल छ भन्छ अहिले, भर्खर भर्खर सुरु भएको छ, एकदम महँगो। यहाँ पनि अब हामी सुरु गर्दैछौँ नेपालमा। त्यस मैले भन्न खोजेको कुरा के छ भने क्यान्सरै भइसकेको चिजको पनि उपचार आउन थाल्यो नि त। अब हाम्रो सामुदायिक रेडियोको समस्या त क्यान्सर त भइसकेको छैन होला, अलिअलि दीर्घ रोग चाहिँ बनाएको छ, बेग्लै कुरा होइन, तर उपचार सम्भव छ आजको दिनमा। तर त्यो प्रविधि आउनु पर्यो, त्यस्तो सोच्नु पर्यो। यति कुरा राखेर यो सञ्चार क्षेत्रको जे खालको चाहिँ समस्याहरू छन् त्यो हामी यो सरकारले चाहिँ समाधान गर्नको लागि मलाई त्यहाँ खटाएको हुनाले म त्यसमा लाग्छु। यहाँहरू सबैको समस्याहरू सुन्छु, समाधान गर्ने प्रयत्न गर्छु। र साथसाथै त्यो मात्रै भएन, अब अहिलेको जमाना त हामी सबै फेरि कुनै न कुनै रूपमा हाम्रो इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएकै छौँ हामी अहिलेको दिनमा, होइन। र इन्फर्मेसन टेक्नोलोजीको विकास नेपालमा कसरी गर्ने या त्यसको चाहिँ त्यसबाट हुने फाइदाहरू नेपाल बढीभन्दा बढी कसरी लिने भन्ने कुरा गरिरहँदाखेरि हामी कमसेकम यो डिजिटल नेपालको फ्रेमवर्क त बनाएको छ, बजेट पनि छैन, फ्रेमवर्क बनाएको छ। त्यो फ्रेमवर्क अब संशोधन रिभ्यू गर्ने बेलामा ठाउँमा पुगिसकेको छ। मैले चाहिँ के भनेको थिएँ प्रधानमन्त्रीसँग, डिजिटल नेपालको फ्रेमवर्क चाहिँ मैले यहाँ अपङ्गीको अपङ्गी कुरा छ। देश चाहिँ हाम्रो देश स्वतन्त्र, यो भूगोल चाहिँ स्वतन्त्र, हाम्रा दिमागहरू स्वतन्त्र छैन, कहीँ न कहीँ कोही कोहीबाट प्रभावित भइरहेको। एउटाले भन्छ 7 वर्ष लाग्छ डिजिटल नेपाल बनाउन भन्छ, सम्बन्धित धेरै व्यक्तिहरू छन् सोधे। एउटाले भन्छ 5 वर्षमा सकिन्छ मन्त्रीज्यू भन्छ, अर्कोले भन्छ कसिएर लाग्नुपर्छ मन्त्रीज्यू सबै 2.5 वर्षमा सकिन्छ भन्छ। कुन सत्य हो त? We are divided by outsiders. हामी आफै स्वतन्त्र छैन भने मैले चाहिँ भूगोल मात्रै स्वतन्त्र छ, हाम्रो माइन्ड चाहिँ स्वतन्त्र छैन। र त्यस कारणले यो त्यसको मैले भनेको अरू धेरै कुराकानी गर्नुपर्ने, हामी 8-9वटा सेक्टर छुट्याएका छौँ, होइन। यति कुरा गरौँ न, कमसेकम 753वटा स्थानीय तह छन्, 6743वटा चाहिँ तपाईँको वडाहरू वडा कार्यालयहरू छन्, प्रदेश सरकार छ, प्रदेश सभा छ, उपनिवेश अदालत छ, जिल्ला अदालत छ, या सबै ठाउँहरू छन्, तल तलका माथिका तिनै तहका जति जति सरकारी अड्डाहरू छन्, जति जति सरकारसँग जोडिएका विभिन्न अड्डाहरू छन्, या चाहिँ विद्यालय होला, अस्पताल होला, अरू सङ्घ संस्था होला, सबैमा चाहिँ पेपरलेस फेसलेस चाहिँ तपाईँको सिस्टम बसाल्यो भने त्यही डिजिटल नेपाल भनिदिउँ न। डिजिटाइजेसन गरौँ पुरै, पछि डिजिटलाइजेसन गरौँ पुरै, होइन। त्यही होला, त्यति गर्छु म, त्यति गऱ्यो भने तपाईँले चाहिँ त्यो पुरा भयो भन्नुहुन्छ भन्नुहुन्न भनेको त्यति गर्ने पनि समय लाग्छ भन्नुभएको छ होइन। त्यो काममा लाग्छु, हाम्रो मन्त्रालय लाग्छ। यो पनि यो फेरि यो सामुदायिक रेडियोसँगको विकाससँगै अरू रेडियोसँग विकाससँगै जोडिएको कुरा हो। यो पनि हामी त्यो तपाईँको डिजिटाइज हुँदै जाने कुरा, डिजिटाइज हुँदै जाने कुरा चुनौती त हाम्रो छँदैछ नि। अब हाम्रो चाहिँ तपाईँको एनसेल या एनटिसीको चाहिँ मैले रिपोर्ट सुन्दाखेरि के देखियो, अहिले उनीहरू घाटामा छन् बिस्तार बिस्तार। अब यो वर्ल्ड लिग जस्ता सुबिसु जस्ता यिनीहरू चाहिँ नाफामा छन्। किन मान्छे के हो भनेदेखि यो भोइसतिर चाहिँ जान छोड्यो क्या। अब अहिले चाहिँ तपाईँको घरको चाहिँ के अरे ल्यान्ड फोन कतिको चलाउनुहुन्छ तपाईँले? चलाउनुहुन्छ? चलाउनुहुन्न, चलाउनुहुन्न नि। तपाईँले फोनबाटै कति धेरै कुरा भनिराख्नुहुन्छ कि मेसेजबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट, वाट्सएपबाट, या मेसेन्जरबाट पठाउनु। मान्छे त बोल्नै छोडिसक्यो, आवाज निकाल्नै छोडिसक्यो। त्यस कारणले भोइसबाट भन्दा यो चाहिँ टेलिकमको धेरै कुराहरू त भोइसैबाट हुने भयो। यिनीहरू चाहिँ इन्टरनेटका माध्यमबाट चाहिँ अब डेटाबेसमा चाहिँ जाने भयो। यिनीहरूको चाहिँ नाफा, यिनीहरूको आम्दानी बढ्दैछ, उनीहरूको आम्दानी घट्दैछ, उनीहरूको ग्राहक घट्दैछ, त्यहीँभित्र चुनौती छ नि। यो रूपले तपाईँहरूको पनि के अरे एफएमहरूको पनि के अरे ग्राहक श्रोता घट्दैछ। अब त्यहाँ के अरे फेसबुकमा बोली सुन्न पाएँ, अब श्रव्य दृश्यसहित पाएपछि त त्यो श्रव्य मात्रै चाहिँ कति कसले कति गर्छ, के गर्छ, चुनौती त्यहाँ। त्यो टेक्नोलोजीले हामीलाई पनि चुनौती थपेको छ नि। त्यो चुनौतीको सामना गर्दै अगाडि बढ्ने कुरामा हामीलाई समस्या छ। यस्ता धेरै कुराहरू छन्। त्यस कारणले नीतिसँग, कानुनसँग, व्यवहारसँग, आजको विज्ञान प्रविधिसँग, हाम्रो समाजसँग जोडेको यो सबै विषयहरूमा चाहिँ हामीले सरकारले उचित रूपमा यसलाई चाहिँ मिलाएर जान सक्यो भने हाम्रो विकास सम्भव हुन्छ, हाम्रो समस्याहरू सहिलेसँग समाधान हुन सक्छन्, होइन भने हामीलाई गाह्रो छ। त्यस कारणले हामी सबै एउटा पोजिटिभ भएर सोचौँ। फेरि पनि समाजमा जुन खालको आज प्रेरणा मिलेको छ, जुन खालको चेतना आएको छ, त्यसमा महत्त्वपूर्ण भूमिका पहिले पहिले त पञ्चायतको पालामा त गोरखपत्र चाहिँ गाउँ पञ्चायत गाउँ पञ्चायत अड्डामा पुग्थे, रेडियो नेपाल मात्रै थियो, त्यो सबैले रेडियो नेपाल सुन्थ्यो होइन। त्यस पछाडि चाहिँ के अरे एफएम आयो, एफएमले यति धेरै ठुलो चाहिँ जनतालाई चाहिँ तपाईँको राइट टु इन्फर्मेसनमा चाहिँ यति धेरै ठुलो भूमिका निर्वाह गर्यो कम्युनिटी रेडियोहरूले। र कम्युनिटी रेडियोहरूको चाहिँ रेडियोले नेपाली समाजको जागरणमा जुन खालको भूमिका निर्वाह गर्यो त्यो त अविस्मरणीय छ नि। त्यस कारण त्यो शक्तिले चाहिँ त्यो चाहिँ क्षेत्रले हामीलाई, राज्यलाई, जनतालाई पुर्याएको जुन खालको चाहिँ योगदान थियो त्यसलाई हामीले बिर्सनु हुँदैन, अबिर्सनु। त्यस कारण तिनीहरूको चाहिँ संरक्षण कसरी गर्ने, उनीहरूको चाहिँ तपाईँको प्रमोसनलाई चाहिँ प्रवर्धनलाई के के काम गर्ने तपाईँले सुझाव दिनु होला। आफ्नो सीमाभित्र रहेर, बलबुताभित्र रहेर, बलै नभएको कुरा म सक्दैन नसक्ने कुरा सक्छु भनेर त हुँदैन होइन। मैले सक्ने चाहिँ चिज जति म गर्न तयार छु। यति कुरा राखेर पुनः एकपटक यो तपाईँहरूको सामुदायिक रेडियोहरूको सञ्जालको यो चाहिँ 8औं सम्मेलन भव्यताका साथ सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना दिन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।